सरकारले भारत र अमेरिका सहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगलका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री, बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूतको रूपमा कार्यरत रहेका छन्। उनीहरूलाई 11 कार्तिक 2078मा शेरबहादुर देउवा नेतृत्वको सरकारले राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो। यसै साउदी अरेबियामा नवराज सुवेदी, दक्षिण कोरियामा ज्योति प्याकुरेल, मलेसियामा दिल्ली राज पौडेल, स्पेनमा शर्मिला पराजुली ढकाल, डेनमार्कमा प्राध्यापक डाक्टर राम सुरज यादव र इजरायलमा कान्ता रिजाल राजदूतको रूपमा कार्यरत रहनुभएको छ। 24 चैत्र 2018मा देउवा नेतृत्वको सरकारले उनीहरूसहित 11 राजदूतलाई सिफारिस गरेको थियो। त्यसबेला सिफारिस भएर नियुक्ति पाएका चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, रसियाका लागि मिलन तुलाधरलाई भने फिर्ता बोलाएको छैन। कतारका लागि नेपाली राजदूतमा डाक्टर नरेश विक्रम ढकाल पनि रहेका थिए। 26 जेठ 2079मा नियुक्त भएका उनलाई पनि फिर्ता बोलाउने भएको छ। सरकारले पोर्चुगलका लागि नेपाली राजदूत सनिल नेपाललाई पनि फिर्ता बोलाइसकेको छ। काङ्ग्रेसको जोड बलमा प्रचण्ड सरकारले 23 कार्तिक 2080मा पोर्चुगलमा राजदूतावास राख्ने निर्णय गरेर राजदूतमा नेपालको नाम सिफारिस गरेको थियो। संसदीय सुनवाईको प्रक्रिया पूरा गरेर उनले 24 माघ 2080मा नियुक्ति पाएका थिए। राजदूत नेपालमा बोलाउनु पर्छ कि पर्दैन, तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा लेख्नुहोला।
र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कृपया कमेन्ट बक्समा एउटा वाक्य लेखेर छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला।
जो हामीसँग मन्त्रीको आबद्ध हुनुहुन्छ, उहाँहरूले मन्त्री परिषदमा विचार सहभागी गर्नुभयो।
भिडियोलाई लाइक गरेर सोसियल मिडियामा सेयर गर्न अवश्य नभुल्नुहोला।